नमस्कार सम्पूर्ण मित्रवर्गहरू, भदौको 25 गतेदेखि विशेष गरेर यी चारवटा राशिहरूलाई लक्ष्मीको कृपा बन्नेछ अथवा जुन धनकी देवी लक्ष्मीको सिद्ध लक्ष्मी, मोक्ष लक्ष्मी, जय लक्ष्मी, सरस्वती यी पाँचवटी देवीहरूको विशेष गरेर लक्ष्मी कृपा अपार वैभवहरू यी चारवटा राशिहरूलाई प्राप्त गर्नेछ। ती राशिहरू विशेष प्रस्तुति भने आजमा रहने भएको कारणले गर्दा अबको अथवा भदौको 25 गतेदेखि असोजको लगभग करिब करिब 9 गतेसम्मको समय अवधिभित्र सक्नुभयो भने तपाईले 16 दिनको समय अवधिभित्र नै तपाईले विशेष गरेर धनकी देवी लक्ष्मीको उपासना गर्नुहोस्। लक्ष्मीको बीज मन्त्र ओम श्रीम लक्ष्मी नमः अथवा ओम श्रीम धनदे धनदे देवी स्वाहा यो मन्त्रलाई पनि जप गर्दै तपाईले यदि धनकी देवी लक्ष्मीको उपासना गर्नुभयो भने तपाईको जीवनहरूमा धन सम्पत्ति अवश्यमेव प्रदान हुनेछ। र यी दिनहरूमा तपाईले गर्न सक्नु भएन भने पनि तपाईले केवल 3 दिन पनि यदि धनकी देवी लक्ष्मीको कृपा प्राप्तिको निमित्त देवीलाई जलद्वारा अभिषेक गराउनु भयो, जल चन्दनहरू सेतो वस्त्रहरू चढाउनु भयो र शुक्रबारको दिन विशेष गरेर पारेर शुक्रबारको दिनदेखि 3 दिन शुक्रबार, शनिबार र आइतबारको दिनसम्म तपाईले यदि धनकी देवी लक्ष्मीको पूजा गर्नुभयो भने तपाईको घरमा अखण्ड सौभाग्यले युक्त परिवारमा धनधान्यकी देवी लक्ष्मी भने सदैव प्रसन्नता प्राप्त हुने गर्दछ। यो दिनमा तपाईले जुन लक्ष्मीको प्रतीकको रूपमा एउटा श्रीयन्त्रलाई पनि आफ्नो पूजा कोठामा ल्याएर आफ्नो व्यापार स्थानमा ल्याएर अवश्यमेव राख्न सक्नुहुनेछ। त्यसमा धूप दीप नैवेद्य चन्दनहरू दिन प्रतिदिन चढाउँदै यो जुन भदौको 25 गतेदेखि महालक्ष्मी व्रतको पनि 16 दिनसम्म उपासना गर्ने, जुन भदौ शुक्ल पक्षको अष्टमीदेखि असोज कृष्ण पक्षको अष्टमीसम्मको यो 16 दिनको समय अवधिभित्र यो 16 दिनभन्दा पनि एक दिन पनि घटेको छ, किनकि 15 दिन मात्रै रहन्छ। किनकि अहिलेको यो श्रावण अश्विन कृष्ण पक्षको प्रतिपदा तिथि अलिकति घटीपलहरूको कमी अथवा लुप्त भएको कारणले गर्दा 15 दिन यी उपासनाहरू गर्नुभयो भने तपाईको जीवनहरूमा धनसँग सम्बन्धित सम्पत्तिहरू अवश्यमेव अपार सम्पत्तिहरू भने अवश्यमेव प्रदान गर्ने योगहरू अवश्यमेव बन्दछ। मैले अर्को प्रस्तुतिमा तपाईहरूलाई कसरी पूजा गर्ने, लक्ष्मीको मन्त्र के हो, ती सम्पूर्ण विषय बताउने छु भने आज म ढिला नगरेर तपाईलाई सुर्यजस्तै चम्किन सक्ने जुन धनकी देवी लक्ष्मीको कृपा प्राप्ति गर्ने यी भाग्यशाली चारवटा राशिहरूलाई म विशेष चर्चा गर्दैछु। यदि तपाईको पनि राशि पर्छ या पर्दैन अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा पनि कमेन्ट गर्न पनि नभुल्नुहोला। लक्ष्मी माता की जय पनि भनेर कमेन्ट पनि गर्न नभुल्नुहोला। अब म ढिला नगरेर म राशितिर नै जानेछु। जुन पहिलो राशि रहेको छ लक्ष्मी कृपा प्राप्ति गर्ने विशेष भाग्यशाली राशि पनि भनेर भन्न सकिन्छ, जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि त एउटा जुन धनकी देवी लक्ष्मीले युक्त राशि पनि भनेर भन्न सकिन्छ, जनका देवता चन्द्रमा अथवा राशि स्वामी भनेर चन्द्रदेवलाई भनेर भनिन्छ। चन्द्रदेवले पनि हाम्रो जीवनहरूमा धन उपार्जन गर्नुको लागि धेरै सक्रियता चन्द्रदेवले अवश्यमेव लिने गर्दछन्, किनकि हामी सफल बन्नको लागि हाम्रो मनोबल र हाम्रो विचार शक्तिहरू एकदम रहनुपर्ने हुने गर्दछ, एकदम बलशाली रहनुपर्ने हुने गर्दछ र त्यसै कारणले गर्दा चन्द्रदेवको कृपा पनि अवश्यमेव रहने गर्दछ र कर्कट राशि भएका व्यक्तिहरूलाई पनि अपार धन सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ मित्रवर्गहरू। र अब जुन दोस्रो राशि रहेको छ तपाईको निमित्त जुन भाग्यशाली राशि पनि रहेको छ, जुन राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले पनि शिक्षाको क्षेत्रहरूबाट विशेष गरेर जीवनहरूमा धन लाभ गर्ने फलहरू प्राप्ति हुने गर्दछ। किनकि बुध ग्रहलाई वाणिज्य कारक ग्रह पनि भनेर भनिन्छ, बुध ग्रहलाई सम्पत्ति कारक ग्रह पनि भनेर भनिन्छ, बुध ग्रहलाई जुन दाम्पत्य सुखको कारक ग्रह पनि भनेर भनिन्छ।
टेक्नोलोजीको कारक ग्रह पनि भनेर बुध ग्रहलाई भनिने गर्दछ। यस्तै गरेर टेक्निकल क्षेत्रहरूमा पनि यसले विशेष सफलता र लिने गर्दछ, जसले अनुसन्धानात्मक आणविक हतियारहरूलाई बनाउने जुन आणविक क्षेप्यास्त्रहरू जो रहेका छन् यिनीहरूमा पनि बुध ग्रहले सफलता प्राप्त गर्ने गर्दछ, जसको कारणले गर्दा यिनीहरूले कुनै न कुनै एउटा उपकरणहरू बनाए, केही वस्तुहरू पत्ता लगाए भने यसबाट धेरै उनीहरूले अर्थ उपार्जन गरेर पनि जीवनहरूमा धनकी देवी लक्ष्मीलाई आफैसँग टिकाएर राख्न सक्दछन् मित्रवर्गहरू। र म ढिला नगरी तेस्रो राशितिर पनि जाँदैछु, जुन तेस्रो राशि रहेको छ धनु राशि। धनु राशिलाई पनि एउटा शक्तिशाली राशि पनि भनेर भन्न सकिन्छ, किनकि धनु राशिका स्वामी भनेर बृहस्पति देव अथवा गुरुलाई भन्ने गरिने गर्दछ, अथवा बृहस्पति जुन रहेका छन् र बृहस्पति भनेका एउटा भौतिक सुख सम्पत्तिलाई छोडेर हामीले अध्यात्म सिकाउने ग्रह पनि बुध अथवा बृहस्पति ग्रहले नै रहने गर्दछ। हामीमा जुन भएको ज्ञान छ, हामीले जसरी बोलिरहेका शब्दहरू छन्, यी जबसम्म बृहस्पति देवको कृपा रहँदैन तबसम्म हामीलाई कुनै न कुनै ज्ञानहरू प्राप्ति हुँदैन। ज्ञान प्राप्ति जब जीवनहरूमा ज्ञान हुने गर्दछ भने अवश्यमेव उसको पछाडि धनकी देवी लक्ष्मी त आफै आउने गर्दछ। त्यसै कारणले गर्दा जब व्यक्तिले धनलाई सङ्ग्रह गरेर धनलाई ग्रहण गरेर तपाईँ अगाडि यदि आउने बाटोहरू लिनुहुन्छ भने तपाईँ लक्ष्मीको पछाडि भागेर जानु पर्दैन। तपाईँ लक्ष्मी तपाईँको पछाडि आफै लक्ष्मीजी आफै आउनुहुने गर्दछ। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर सूर्य जस्तै चम्किन सक्नेछन्। ज्ञान, बुद्धि, वाणी, विवेक र तर्क विचार शक्तिको कारणले गर्दा सूर्यको ज्योति जस्तै चम्किन सक्दछन्, आफ्नो भाग्यलाई बदल्न सक्दछन्। ज्ञानको कारणले गर्दा आफ्नो नाम, मान, कीर्तिलाई फैलाउँदै जानेछन्। चौतर्फी रूपमा सफलता प्राप्ति हुँदै जानेछ यिनीहरूको जीवनमा, जुन धनु राशि भएका व्यक्ति। र अब अन्तिम राशि पनि रहेको छ र सूर्य जस्तै चम्किने अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिलाई पनि कालपुरुषको अन्तिम राशि पनि भनेर भन्ने गरिन्छ। अन्तिम राशि भनेको हाम्रो समाधि हो। जब हामी अन्तिम अवस्थामा छौँ भनेर भन्छौँ नि, हामी अन्तिममा भने समाधि नै हो हामीलाई अन्तिम चाहिने भनेको हो। त्यो व्यक्तिहरूलाई एउटा समान सबैलाई बराबर रूपमा हेर्ने समभाव भएको राशि पनि भनेर भन्न सकिन्छ। र जसका स्वामी भनेर गुरुलाई नै भनिएको छ, देवताहरूका गुरु, जसले देवताहरूलाई ज्ञान दिएका थिए, जुन शौनकादि 88,000 ऋषिहरूलाई ज्ञानहरू जुन देवगुरु बृहस्पतिले बाँडेका थिए, यो राशिलाई पनि विशेष गरेर जुन सूर्य जस्तै चम्किनेछन् अथवा धनकी देवी लक्ष्मी कृपा भने अवश्यमेव मीन राशि भएका व्यक्तिहरूलाई पनि प्राप्त भएर जाने योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मैले तपाईहरूको निमित्त यी चारवटा राशिहरू जुन महालक्ष्मी व्रत विशेष प्रस्तुति मैले अगाडि बनाएको थिएँ भने जुन यो प्रस्तुति तपाईलाई विशेष गरेर सूर्य जस्तै चम्किन सक्ने, सूर्य जस्तै ज्ञानवान, धनवान, विद्वान, चारैतिर ज्योति प्रकाशले पुञ्जहरूले युक्त भइरहेको, जसरी सूर्यनारायणमा तेजले युक्त रहेको छ भने तपाईले ज्ञान र विद्वतामा युक्त अथवा सफल भएको व्यक्ति भने अवश्यमेव बनाउने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईको राशि पर्यो या परेन यी चारवटा राशिहरूमध्ये कमेन्ट गर्न नभुल्नुहोला र यो अध्यात्म ज्योतिष च्यानललाई भने अवश्यमेव सब्सक्राइब भने अवश्यमेव गर्न नभुल्नुहोला भन्दै यो आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन अनुमति चाहन्छु। जय श्री राधे, जय श्री।